गुड मर्निङ, नमस्ते मेरा प्यारा प्यारा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा इष्टमित्रहरूलाई म कोमलको तर्फबाट नमस्ते। आज पनि सदा झैँ हजुरहरूको माझमा डेली भ्लग लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि मन परेछ भने लाइक, सेयर, सब्सक्राइब अनि एउटा कमेन्टमा आफ्नो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। तपाईँहरूको माया साथ सपोर्टको धेरै खाँचो छ मलाई। फुल भिडियो वाच गरेर गर्नुहोला। यदि हजुरले हिजोको भिडियो हेर्नुभएको छैन भने हिजोको भिडियो पनि हेरेर आउनुहोला। हिजो र अस्तिको र आजको भिडियोमा चाहिँ के कस्तो कमी कमजोरी सुधारहरू भएको छ कि छैन भनेर मलाई जानकारी दिनुहोला। तपाईँहरूको कमेन्ट सल्लाह सुझावको मलाई एकदम धेरै खाँचो छ। आज पनि सदा चाहिँ आफ्नै भान्साबाट भ्लग स्टार्ट गरिसकेको छु। आजको दिनमा के हुन्छ, कस्तो हुन्छ, कसो रहन्छ मेरो दिनचर्या भनेर मैले हजुरहरू मार्फत जानकारी गराउने छु। यिनी हुन् मेरो काली माता पुकुली थोते बड्डी मेरो छोरी। नमस्ते, गुड मर्निङ भन न।
नमस्ते, गुड मर्निङ गाइस।
वाह, नमस्ते, गुड मर्निङ गाइस रे थोते। अर्को दाँत फाल्ने बेला हुन लागेछ मेरो छोराको, हो नि? ल हेर्नुहोस्, आजभोलिको बच्चाहरू, हाम्रो जमानामा केही थिएन, यो अहिलेका जमानाका बच्चाहरू गुड मर्निङ गाइज रे। अब युट्युब र मोबाइलहरूले गर्ने गरेको छ। इक्जाम चलेको छ तर पढ्दैनन् यिनले। मोबाइल हेर्ने, खाने, यो चाहियो र ऊ चाहियो भनेर भन्ने, नपढ्ने, कसरी हुन्छ? हाम्रो जमानामा त लारीबेटी खेल्ने,
मम्मी भोक लाग्छ। भोक लाग्छ।
भोक लाग्छ?
हजुर।
ए ल ल, अब अरू अरू गुड्डा गुड्डीहरू खेल्ने हुन्थ्यो। यिनीहरूको जमानामा यिनलाई मान्छे चाहिन्न। हेर्नुहोस्, यिनीहरू त मोबाइल हेर्ने, मस्त कोठामा बस्ने, खाने, मोबाइल हेर्ने, बास यही हो यिनीहरूको काम। पढ्नु पर्दैन, कसरी अगाडि बढ्ने? आजभोलिको दिन प्रतिदिनको प्रतिस्पर्धाको जमाना छ। हुन त अहिले सानै छिन्, बल्ल त 6 वर्ष पुगेर 7मा लागेछिन्। अब पछि पछि त थाहा पाउलिन् नि त, बल्ल त 1 क्लासमा गएछिन्, तैपनि अब पछि पछि थाहा पाउलिन् के हो कसो भन्ने जमाना। अहिले त बच्चै छिन्, बच्चाको उमेरमा खेल्न पनि दिनै पर्यो। तर फेरि मोबाइल कति हेरे हो, कार्टुन कति हेरे हो, मलाई यही पो रिस उठ्छ हो। पढ भन्दाखेरि नपढ्ने। फेरि मेरो मात्र बच्चा कि तपाईँहरूको पनि बच्चा यस्तै हुन्छ गाइज भन्नु है। ओहो, बाहिरको भ्यू हेर्नुहोस् है गाइज, आज चाहिँ कस्तो शीतल गरेको छ, घाम त्यस्तो लागेको छैन। आज त रामबहादुर घरती बुढा डेटिङ जाने जस्तै पो गरेछ हो। यतातिर घरमै भइदिएको भए घुम्न जाने हुन्थ्यो बुढाबुढी मिलेर। अब के गर्नु, डेटिङ जानुहुन्थ्यो डेटिङ। अब त बुढो पनि टाढा, सात समुद्र पार, न डेटिङ न भेटिङ, होइन गाइस? आजको वेदर चाहिँ वा पारी हेर्नुहोस् है, मेरो छतबाट देखिने त्यही बादलमा चढेर उडेर जाउँ जस्तो पो हुन्छ त हो। हेर्नुहोस् त, त्यतिका कपडा धोएर सुकाएको छु जिन्दगी। वा वेदर चाहिँ दामी छ है आज। आज चाहिँ त्यस्तो टाढो घाम लागेको छैन, तर मेरो कौसीमा फलेको फुल मलाई देखाउन मन लाग्यो गाइजहरूलाई। वा कस्तो राम्रो छ नि। यिनी सब नर्सरीबाट किनेका प्लान्टहरू हुन् के। केटाकेटीले भोक लाग्यो भनेर हैरान पारेको छ, मम्मीलाई भिडियो बनाउन ठिकै छ। अब केटाकेटीलाई खुवाएर ओरेर स्कुललाई जानुपर्ने हुन्छ। अनि कस्तो हुन्छ के हुन्छ आजको दिनभरिको काम कुरोहरू भिडियो मार्फत म हजुरहरूलाई जानकारी दिइहाल्नेछु। हस् त। हेलो, म चाहिँ मेरो एकजना ब्याचलर पढ्नेको मेरो बेस्ट फ्रेन्ड, मेरो साथीले आइज भन्दै थिएँ। अनि मैले आइज एक ठाउँ जाम्ला तर म भन्दै थिएँ। अनि त्यही भएर त्यसलाई लिउन म नानीलाई स्कुल छोडेर ओरेर अनि त्यसलाई लिउन जाँदैछु। यहीँ चौकीनिर बस्छु भन्दै थिएँ, तर अझै आइपुगेको रहेनछ। कहाँ आएछ त? त्यसलाई बाटोमा खोज्दै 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 गइरहेको छु म। त्यसको घर चाहिँ को आइरहेछ माथि, त्यही हो कि को है? त्यही जस्तो त लागिरह हो कि होइन है? हुन त त्यसले पनि लुम्बी लाएर हिँड्छ, तर होइन त, होइन रहेछ, ऊ मान्छे रहेछ, को आइन रहेछ। ऊ पारी सायद छाता ओढेर अड्डेकी हो कि आइरहेको छाता ओढेर। नक्कल पार्ने मान्छे र नक्कल पार्ने त्यो छाता ओढ्ने हो कि जस्तो मानिरहेको छु है। हुन नि सक्छ, नहुन पनि सक्छ है गाइज, फेरि मेरो मिस्टेक गल्ती पनि हुनसक्छ। हो रहेछ, हो रहेछ। ओहो पुरै सेक्सी भएको छिस् त, सेक्सी। वा मेरो साथी भेट भई, मैले अघि भन्दै थिएँ नि, यो गीता भ्लग। ल welcome to the my vlog मेरो साथी।
Thank you so much. Thank you.
म छिटो आएछु क्या नि, हुन त स्कुटीमा आयो भने सुन्छु। अब त यताको बाटो पनि पिच गरेर जस्तो राम्रो भएको नि। वा वा कति राम्रो हाम्रो घोराईको बाह्रकुने त हेर्नु त साथीहरू। अब यहाँ अटो पार्किङ छ, हामीले स्कुटी पार्किङ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँको लोकेसनलाई हन्ट गर्न पर्ने हुन्छ, ठाउँहरू के कस्तो छ हेर्ने अवलोकन गर्ने पर्ने हुन्छ। आइपुग्यो गन्तव्य। कस्तो राम्रो गरेर रहेछ नि आजभोलि त। यो के सटर पनि अब त सटर झर। यो के को बोट रहेछ साथी? सायद चिउडीको हो क्या हो। चिउडी फल्न त लट्रम्मै फलेको छ, तर के रहेछ, चिउरी होला सायद। कस्तो राम्रो। चिउरी होइन क्या हो, हेर्छ होइन, यो के रहेछ?
हेलो साथीहरू, हामी फाइनल्ली के अरे घोराईको यो बाह्रकुने दह आइपुगेका छौँ।
कस्तो लाग्यो तँलाई मेरो भ्लगमा आएर?
एकदम खुसी लाग्यो।
दुई चारवटा शब्द बोल्न।
मेरो साथी कमला होइन, उसको नाम चाहिँ खास कमला पुन हो। अनि उसको के अरे भ्लगको नाम चाहिँ कोमल KR3 छ नि, KR3 छ। त्यसलाई माया गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, सबै सबै गरिदिनु, फुल वाच गरेर सपोर्ट गरिदिनु, त्यही भन्छु।
भागको भरि सब गर्नुहोस् है, के के गर्न मन छ सब गर्नुहोस्।
सबै गरिदिनु, त्यही गरिदिनु साथीहरू है त।
यसले भनेको शब्दहरू राम्रोसँग सुनेर ज्ञानी भएर फलो गरिदिनु होला है। म त के बोलौँ बोलौँ बोल्नै आएन केटी।
हामी चाहिँ एकछिन बन्द मान्छेहरू।
हेर्नु साथी, मलाई त बोल्नै आएन, के बोलु के बोलु भने भयो। यतातिर यो भ्यूहरू हेर्दाखेरि अनि म चाहिँ धेरै समयपछि यहाँ यो बाह्रकुने दहमा आएँ। पहिला मेरो बुढो म भएर घुम्न आएको थियौँ, तर अहिले चाहिँ म साथीसँग आएको छु। धेरै समयपछि आउँदाखेरि चाहिँ धेरै चेन्जेसहरू आएको देखेँ। रुखहरू बिरुवाहरू लगाएका रहेछन्, राम्रो भएको रहेछ हरियाली त। तेरो कपाल फुक्या। यो ठाउँ भनेको आँपको बगान छ, तर यहाँ धेरै थरी थरीका आँपहरू पाइन्छन्। तपाईँहरूलाई किन्न मन लाग्यो, खान मन लाग्यो भने आउन सक्नुहुन्छ। आफ्नो स्वाद अनुसारको आँप पाउनुहुन्छ तपाईँले। पहिले पहिले चाहिँ यिनी रुखहरूलाई कम्पाउन्डभित्र राखेर यस्तो चौपाराहरू लगाएर चाहिँ सेभ गरेको थिएन। अहिले चाहिँ सब यस्तो रुखहरूलाई चौपारा गराएर है सेप बनाएर राखेको रहेछ। हेर्दाखेरि पनि चट्ट आकर्षण देखिने, मान्छेहरूलाई बस्दाखेरि पनि सजिलो हुने। यो चाहिँ धेरै जसो पिकनिक खाने पिकनिक स्पोट भन्दा पनि हुन्छ। मान्छेहरू प्रायः यहाँ पिकनिक खाने, रमाइलो गर्ने, साथीभाइहरूसँग आउने ठाउँ हो यो। यता चाहिँ यो बराह मन्दिर, यहाँ भेडा, बडा बाजेलाई भेडा कुखुराहरू पूजा गर्ने गरिन्छ बराह मन्दिरमा। तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, बराह बाजेको दर्शन गरेर आफ्नो मनोकामनाहरू, मनोइच्छाहरू पुरा गर्न सक्नुहुन्छ। यही मार्फत दर्शन गर्नुहोला। यहाँ मेरो छोरोले, बाबु बाबु यता हेर त, नानीलाई स्कुल छोडेर साथीले बोलाएकी थिए, अनि साथी र म भएर यतातिर घुम्न आएको छौँ। एकछिनपछि फेरि नानीलाई ल्याउन जानुपर्ने हुन्छ। बाबु भ्लगर साथीहरू भएर पनि गाह्रो छ हेर्नुहोस्।
सँगसँगै नजिक नजिक गर्दाखेरि कन्टेन्ट जुत्छ कि एकअर्काको बोली सुनिन्छ कि भन्ने डर हुन्छ। बिचारीलाई थाहा छैन। त्यसले मेरो पनि सायद खिची कि जस्तो लाग्यो मलाई। एक्लै बोल्दै आइरहेको छु, म यता बोलिरहेको छु, सायद खिच्यो त्यसले मलाई। ओए खिचाइसिस्, ओके गर त, यस्तो गर त, यस्तो गर त, यस्तो ओके। उसले चाहिँ खिचिरहेको रहेछ, उसले पनि मलाई खिचिरहेको रहेछ, मैले पनि त्यसलाई खिचिरहेको छु। बाबु आऊ, ऊ आमासँग के कुरा गरेको, आऊ। आमा हो क्या आमा, आऊ। आमाहरू च्याउ खोज्न जानु नि हो, कहाँ हो जाने फेरि? भेटिने हो कि नै? भेटिने हो कि नै? भेटिन्छ?
बच्चाहरू स्कुलदेखि नआउने भए त जान्थ्यौँ नि हामी पनि यहाँहरूसँग नि।
म त चिन्दैन के च्याउ पनि, खाना मात्रै जानेछु।
त्यस्तो गर्नु भएन नि।
कहाँ रे आमा? रानीजरा। कहाँ रानीजरा भन्ने?
यता के तुरुतुपुर पारिपट्टि के तुरुन्त पुलपारी तैँले थाहा पाउनुहोस् धरिदेखि यता के।
पुलपारतिर। ए अन्त पनि पाइन्छ कि यता मात्रै पाइन्छ च्याउ?
जता कतै छ अहिले त। कस्तो च्याउ छ अरे कि साँच्ची डोकोमा बोकेर लगिरहेछन्।
आम्बो
चिलाउने किरा नि। ए यसले त मलाई लास्टै चिलाउँछ। अब फुल्लिहाल्छु होला म।
आम्बो हेर्नु किरा पनि कस्तो डर, यता हेर्न कति डर लाग्ने लड हेर।
चिलाएन तपाईँलाई?
आमाहरू च्याउ खोज्दै बाल्टीमा पनि च्याउ हाल्ने भनेर खुचुङ खुचुङ हुन्न भनेर होला नि। ए आमाहरू च्याउ खोज्न जानुभयो। हजुर च्याउ खोज्न जानुभयो, धेरै च्याउ लिएर आउनु होला। हामीले खान नपाए पनि तपाईँहरूले खानु होला। म हेर, म चाहिँ धेरै समयपछि यो दह आएँ नि, मैले धेरै डिफ्रेन्ट माने।
अघिको फाल्दैस्।
यो रुखहरू सब लगाएको रहेछन्। तैँले चाहिँ कस्तो मानिस् केटी?
मैले नि धेरै फरक पाएँ। धेरै धेरै त होइन, कहिले पो आएको थिएँ यो, तर यो रुखहरू चाहिँ देखाएको थिइनँ कि मैले।
यो एकैचोटि ठुलो ठुलो ल्याएर लगाइदियो होला कि यो यहीँ ठुला भयो होला नि?
खोइ त मलाई
त्यस्तै लाग्यो कि मलाई
नि नत्र त अस्ति पोहोर त आएको हो नि म, पोहोर त आएको हो नि।
त। त अहिले दह मेलामा आओस् कि नै?
छैन नि आएको होइन।
दह मेलामा आइनिस्?
होइन।
म चाहिँ धेरै भयो कि आएको, एकचोटि बुढासँग आएको थिएँ, त्यसपछि हामी आएको थिएनौँ के। नआउँदाखेरि त म धेरै समयको आउँदाखेरि त धेरै डिफ्रेन्ट नै पाएँ कि। ए पुरै कटेजहरू बनाएका रहेछन्, खाजाको लागि राम्रो व्यवस्था रहेछ। अनि त्यसपछि चाहिँ यो फुलहरू यो मान्छेहरूलाई घुम्ने ओर्ने चाहिँ मजाले गराइदिएको रहेछ कि, राम्रो रहेछ।
राम्रो भएर रहेछ पहिलाको तुलनामा।
खुसी लाग्यो आफ्नो गाउँठाउँहरू यसरी राम्रो हुँदै जाँदाखेरि, प्रगति हुँदै जाँदाखेरि कसलाई खुसी लाग्दैन र साथी, हो कि नै भन् त?
हो नि। यो त झन् के अरे दाङको घोराई, त्यसको मुटु हो, मुटु।
हामीहरू कहाँ पुरै त्यही पनि प्रसिद्ध फेरि बराह मन्दिर। अन्त चाहिँ बाहुन बाजेहरू अरू अरू चाहिँ पण्डित हुनुहुन्छ, तर हाम्रो यो बराहमा चाहिँ मगर दाजुभाइ नै पण्डित हुनुहुन्छ होला है, हुनुहुन्छ कि नै?
त्यो त मलाई थाहा
हो त्यस्तै त्यस्तै लाग्यो क्या मलाई। बाहुन चाहिँ मैले यहाँ देखेन कि, यहाँ दाईहरू हुनुहुन्छ, भेडाहरू काटिदिने हो भने पूजाआजा गरिदिने मगर दाईहरू हुनुहुन्छ जस्तो लाग्यो कि मलाई यहाँनिर एकचोटि मैले।
छैन। खुचुङ आऊ आऊ यता।
माया आऊ, जे होस् रमाइलो छ ठाउँ घुम्न आउनको लागि। तपाईँहरू पनि आउन सक्नुहुन्छ है साथी। बाह्रकुने दह हाम्रो घोराइको मुटु अनि हाम्रो सान। हेर्नु त साथी, धोबिनीहरू कस्तो उडिरहेको के। यो धोबिनीको फेरि मेरो बाल्यकालको छुट्टै मेमोरी छ के। यो धोबिनीमा हामी सानो हुँदाखेरि, आजभोलिको केटाकेटीहरूले मोबाइल टिभी हेर्छन्, अनेक अनेक थरीका भिडियो गेमहरू किन्छन्, खेल्छन्, तर हाम्रो पालामा त के थियो र? हाम्रो पालामा चाहिँ हामी चाहिँ अब पुतलीहरू बनाउने, पुतलीसँग खेल्ने, यही धोबिनीहरूसँग खेल्ने है। यो धोबिनीलाई हामीले सानोमा छोपेर यसको पुच्छुर बाँधिदिन्थ्यौँ के, यसको पछाडि एउटा धागो बाँधिदिने, अनि धागो बाँधेर र धोबिनीलाई छोपेर पुच्छरमा धागो बाँधेर ओरेर उडाइदिन्थ्यौँ के। अनि हेलिकप्टर आयो भन्दै त्यही धोबिनीको पछि जाँदै अनि धोबिनीलाई छोप्दै हेलिकप्टर भन्दै उडाउँदै गर्थ्यौँ। हेर्नुहोस् तपाईँहरूको बाल्यकालको हो सम्झनाहरू के कस्तो छ, यदि छ भने जानकारी दिन सक्नुहुन्छ। मेरो छोरा यहाँ गाडीमा खेल्ने रे, यो पिङवाला गाडीमा कसरी खेलाउने? अब यहाँ को छ खेल्ने? 50 रुपियाँ खेलाउ त यसलाई एकछिन। अब यसलाई यो यसमा खेल्ने रे कि मेरो छोरालाई।
बाबुलाई यसो खेल्न मन लाग्यो रे, अब खेलाउने मान्छे छैनन्। खै कहाँ छ मान्छे?
त्यहाँ खेल्ने भन्छ अनि खेलाउने मान्छे।
फाइनली मेरो बाबुको इच्छा पनि पुरा हुन लाग्यो। अघिदेखि यो गाडी खेल्ने भनिरहेको थियो साथी, यो भाइ आइपुग्यो। अब भाइले चाहिँ खेलाइदिन्छन् कि, मजाले घुमाइदियो है एकछिन। ल खुसी भएको हेर्नु न, खुसीको सीमा छैन, सक्दैन कि बस्न यो त सक्दैन बस्न। वा वा कस्तो इलेक्ट्रोनिक हो कि हातले हो? बाबु बाबु ह्याप्पी छौ?
आज त एउटा भिडियो बनाउनु
वा आजको मौसम चाहिँ दामी गरेको छ है। हिजो चाहिँ कस्तो घाम लागेर पाप भएको थियो, मेरो पाप भएको थियो। बाबु कहाँ गयो नि?
त्यो उतै गएको छ।
हे पुतली। वा मन्दिर हेरेर दर्शन गर्न सक्नुहुन्छ साथी, आफ्नो मनोकामनाहरू पुरा गर्न सक्नुहुन्छ। तपाईँ मन्दिरसम्म आउन नसके पनि यो भिडियो मार्फत दर्शन गर्नुहोला। कान्छा बराहा थान मेरो घर परिवारलाई रक्षा गर्नुहोला, सधैँभरि सुख शान्ति बनाइराख्नुहोला। दुःख कष्ट जस्तो सुकै अवस्थामा पनि साथ दिनुहोला, हजुरको आशीर्वाद बनाइराख्नुहोला। आज म हजुरको शरणमा आएको छु। मेरो नानी बाबु, मेरो बुढो, मेरो घर परिवारलाई सधैँभरि आफ्नो छाउमा राख्नुहोला। मबाट कुनै केही गल्ती भएमा क्षमा चाहन्छु। माछा हेर्नुहुन्छ साथी, यिनी माछाहरू ए उतातिर जाँदैनन्, यिनी उतातिर जाँदैनन्, फेरि यतातिर हेर्नु कति बेला चारो हालिदिएला र खाने भनेर जम्मै।
हेलो
हेलो गाइज, कस्तो आउन
त पागल हो।
ट्रेनिङमा चलेको होइन भाइले म पागल हो भन्छ। यहाँ क्यामेराम्यानै हो दहको। फाइनली गाइज आजको हाम्रो घुमफिरहरू यतै सकियो। अब घर जान्छौँ, केटाकेटीहरूलाई ल्याउनु पर्ने हुन्छ। अनि यतिसम्म त रमाइलो गरियो, हाँस्यो गरियो, अब चाहिँ घर जान्छौँ। अनि त्यसपछि अब अहिले अब ल अब हाम्रो छुट्टिने बेला के भन्छस्?
ल त साथीहरू, अब हामी चाहिँ छुट्टिन लागेको। अब चाहिँ घर जानुपर्छ, आफ्नो आफ्नो घर जानुपर्छ। यति समयसम्म चाहिँ 2 घन्टा जति समथिङ रमाइलो गऱ्यौँ, घुम्यौँ। जस दह धेरै समयपछि हामी भेटेको अनि धेरै समयपछि दह आएको, अनि घुम्यौँ मजाले, फुल इन्जोय गऱ्यौँ। अनि अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ घर साथीहरू। त्यसैले अब चाहिँ हाम्रो कोमल भ्लग चाहिँ यही, आजको भ्लग यही।
नटुङ्गाम, अब हेर्दै जाऊँ, पछि केही हुन्छ कि फेरि
ए नतुङ्गाउने ए भनेर मसँग चाहिँ छुट्यौँ नि, हामी चाहिँ छुट्यौँ।
है। हामी दुइटी चाहिँ छुट्टिन्छौँ। बाई बाई साथी।
बाई बाई।
हामीहरू नास्ता खाएर छुट्टिने निदो गऱ्यौँ साथीहरू। अब यहाँ नास्ता बन्दैछ, म र चामिन नास्ता खाने हो नि, अनि त्यसपछि हामी छुट्टिन्छौँ। यता हेर त, नास्ता खाएर जाने केटी,
नास्ता खाएर जाने हो नि त फेरि, हामी त
नास्ता नखाइकन त कहाँ हुन्छ र?
नास्ता नखाएर जाँदाखेरि।
दुई दिनको जिन्दगीमा खाने हो, बस्ने हो, रमाउने हो है। फाइनली गाइज, अघि नै चाहिँ गीतासँग छुट्टिएको भिडियो बनाउन पाएन, किनभने 1 बजिसकेको थियो, नानीलाई स्कुल ल्याउन जान हतार भइसकेको थियो। अनि त्यही भएर छिटो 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 खाजाहरू खाएर ओरेर आफ्नो बाटोतिर लागिहाल्यो हामी। अनि नानीलाई लिएर घर आएर बाबु सुत्न खोजेको थियो, बाबुलाई सुताएर ओरेर रेस्ट, म पनि रेस्ट गरेँ सुतेर उठेर। अनि मलाई केही कुरा भन्न मन लाग्यो। गीता र मेरो सम्बन्ध भनेको कस्तो भने हामी ब्याचलर पढ्दाखेरिको साथी हो, तर बेस्ट फ्रेन्ड हो, एकदमै मिल्ने साथी हो। कस्तोसम्म भन्न सक्नुहुन्छ नि साथी तपाईँहरूले, त्यसको र मेरो सम्बन्ध, त्यो र म हुने पनि कोही चाहिन्न थियो क्या हामीलाई, कोही पनि चाहिन्न, हाम्रो अघि पछि को छ के छ हामीलाई कोही चाहिन्न थियो। अनि के भन्छ अरे, म यदि एक दिन स्कुल गइनँ, कलेज गएन भने त्यो न्यास्रो मान्ने, म त्यो आइनी भने किन आइनी होली, के भयो होला त्यसलाई भनेर उरेर मैले न्यास्रो मान्ने। अनि त्यसपछि फोन गरेर सोध्ने, किन आएनस्, के भयो तँलाई भनेर गर्ने। मानौ आजभोलिको बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तै के, एकअर्का बिनामा एकदम उ भयो जस्तो के। फेरि त्यस्तो नेगेटिभ हिसाबले नसोच्नु होला साथी, तर एउटा साथीत्वको भावना, दुःख सुख कुराहरू गर्ने, दुःख सुख बुझ्ने, एकअर्कालाई बुझ्ने, अनि कुराहरू सेयर गर्ने, के कस्तो भइरहेछ सबै कुराहरू सेयर गर्ने भनौँ के। त्यो पनि मेरो घर जाने, म पनि त्यसको घर जाने, बस्ने, खाने, रमाइलो गर्ने, यताउता जाम भनेपछि जाने, नाइ कसरी एकले अर्कालाई नाइ नस्ती गर्न नसक्ने खालको जस्तो खालको सम्बन्ध थियो क्या हाम्रो। अनि यस्तोसम्म हुन्थ्यो कि साथी, यदि त्यो कोहीसँग बोली भने मलाई यस्तो फिल हुन्थ्यो कि त्यो किन त्योसँग बोल्या होली, मलाई किन इग्नोर गरे होली, मैले त्यसलाई त्यसको केही कुराहरूबाट मैले त्यसको केही कुराहरूमा चित्त दुखाएँ कि, चित्त दुखाएर त्यो अरूसँग बोलेछ कि भनेर उरेर मलाई नराम्रो लागेर मलाई नराम्रो लाग्थ्यो। अनि सेम फिल फेरि त्यसले पनि मप्रति त्यस्तै गर्थ्यो के। अनि त्यस्तै गर्थेँ। अनि त्यस्तै गर्दाखेरि अनि हामी त्यही भएर प्रायः अरू साथीभाइ हामी गराउँदैन थियौँ, दुइटी नै हिँड्थ्यौँ, दुइटी नै गर्थ्यौँ। थिन त थिए साथीहरू, अरू पनि थिए, सोनाली थिए, पूर्णिमा, अनिता, धेरै थिए, सामाना, साथीहरू त टन्नै थिए, तर अलि बढी त्योसँग चाहिँ लगाव चाहिँ अलि बढी भएको के। अनि त्यसपछि चाहिँ अब अहिले चाहिँ अब फेरि म बिचमा मेरो पनि अब पढाइसराइ सकिसकेपछि म पनि बाहिर गएँ, गइहालेँ। बाहिरबाट बाहिर गएँ, मेरो कारणवश, पढाइको सिलसिलाको कारणवश बाहिर गएँ। बाहिर गएपछि हाम्रो अब बिचमा सम्बन्ध बाहिर त्यस्तै भइहाल्यो। बाहिरबाट आइसकेपछि पनि हाम्रो सम्बन्ध त कन्टिन्यू नै छ। अहिले चाहिँ हाम्रो सम्बन्ध भएको चाहिँ लगभग 14-15 वर्ष चाहिँ भइसक्यो क्या हाम्रो साथीत्व भएको, साथी फ्रेन्डसिप भएको भनौँ। अनि अब बिचमा साथीहरू कति आए कति गए, तर त्यो जस्तो मेरो मिल्ने साथी अरू कोही थिएनन् कि। अरू मेरो फेरि साथी त टन्नै छन् कि, साथीहरू त टन्नै छन्, तर अलिक बढी नै लगाव भएको कि। त्यसले जे गाली गर्दाखेरि पनि मलाई केही जस्तो नलाग्ने, मैले त्यसलाई जे भने पनि त्यसले फेरि केही जस्तो नमान्ने, त्यस्तो खालको हाम्रो साथीत्व थियो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ उसले पनि बच्चा पाए, उसले पनि बच्चाहरू घरबार सम्हाल्न लाए, मेरो पनि बच्चा बच्ची भए, म पनि घरबार सम्हाल्न लाएँ। अनि त्यसपछि आफ्नो कार्य व्यस्तता हुन्छ, बिजीले गर्दा नि यताउता हिँडौँ बसौँ भन्ने पहिले जस्तो एक्लो जीवन, एक्लो लाइफ कहाँ हुन्छ? म्यारिड भइसकेपछि हुँदैन नि त साथी। सबैको आफ्नो घरहरू सम्हाल्ने हुन्छ, बच्चा बच्ची सम्हाल्ने हुन्छ। अब चाहिँ अब उसको नि दुइटै बच्चा स्कुल जाने भइसकेको छ। अनि उसले चाहिँ नि अब ऊ र म भनेको फेरि जोसँग पनि बोल्ने, जे पनि बोल्ने, पडङ पडङ बोल्ने हो कि, बोल्न चाहिँ नडराउने कि हामी। अनि हाँसो ठट्टा पनि त्यत्तिकै गर्ने, रमाइलो गर्ने खालको हाम्रो नेचर छ। अनि त्यही भएर चाहिँ नि हाम्रो भावहरू मिलेर नै हामी त्यस्तो साथी भएको होला। अनि त्यसपछि अहिले चाहिँ उसको चाहिँ दुइटै बच्चा स्कुल जाने भइसकेको छन्। अनि त्यही भएर ऊ चाहिँ फ्री भएर उरेर अब आफ्नो एउटा सोख नै हो नि। अब मैले पनि त अब भ्लग बनाएको छु, बनाउँछु, उसले पनि भ्लग बनाउँछ, आफ्नो सोख हुन्छ नि त, रहर हुन्छ नि त। अनि त्यही भएर चाहिँ अहिले चाहिँ फ्री भइसकेपछि रमाइलो छ अहिले चाहिँ उसलाई। अनि त्यसपछि अब मेरो चाहिँ नि नानी सानै छ, बाबु नि अब सानै छ, नानी स्कुल जाने भइसकेको छ के अनि बाबु चाहिँ अझै भएको छैन। अब केही समय लाग्ला बाबुलाई पनि स्कुल जानको लागि। बाबु स्कुल गइसकेपछि फेरि बिस्तारै उमेरहरू बढ्दै जान्छ। अनि त्यसपछि फेरि मान्छेको फेरि हाँस लाग्छ के, उमेर बढ्दै गएपछि फेरि फेरि बैस आउँछ भन्छन्। अब हाम्रो बैस कहिले आउने हो, आउन त आउला हाम्रो पनि बैस होइन। रमाइलो छ। त्यसको मेरो फ्रेन्डसिपको बारेमा मैले यति नै भन्न चाहेँ। आज चाहिँ रमाइलो भयो, केटीसँग भेटेर रमाइलो गर्यो। अब भिडियोमा धेरै नदेखाए पनि मेरो बाबुले गर्दा, बाबु यताउता चकचक गरेर र मैले धेरै भिडियो बनाउन सकेन। उसले चाहिँ अलिअलि बनाए, तर मैले चाहिँ धेरै भिडियो बनाउन सकेन। अनि तर ओभरअल हामी यो क्यामेरा अफ गरेर चाहिँ हामी धेरै रमाइलो नै गऱ्यौँ। यति नै भन्न चाहेँ है मैले उसको र मेरो फ्रेन्डसिपको बारेमा। ठ्याक्कै हेर्नु साथी, छतमा आएको थिएँ म। छतमा आएको त घाम अस्ताउनु लागेको ठ्याक्कै देखियो मेरो छतबाट। अनि फेरि मलाई फेरि मोबाइलमा क्याप्चर गरेर फेरि तपाईँहरूलाई देखाउन मन लागिहाल्यो। वा, अस्ताउँदैछ है। के गर्दा गर्दै आजको दिन पनि यसरी नै समाप्त भयो। बिहान उठेदेखि सूर्य अस्ताउने बेलासम्म डुब्दैछ है सूर्य, डुब्दैछ है साथी, डुब्दैछ भन्छ कि डुब्दै हुनुहुन्छ, डुब्दै हुनुहुन्छ सूर्य। बिस्तारै अस्ताउँछ होला। यहाँ बस्नुभएको छ हाम्रो छिमेकी दुईटा बुढी बोहीहरू चिया खाँदै हुनुहुन्छ। एउटा फेरि चम्किँदै भित्र भागी। यहाँ चाहिँ बोहीको साथी, बोही र बोहीको साथी। तपाईँले खानु भएन चिया?
फोटो खिच्नुलाई।
भिडियो बनाउनुला। ठ्याक्कै अस्तायो, अस्ताउनु भयो सूर्य। हेर्न यो चम्किएछ फेरि। हजुर मेरो भाइ हेर्न यो मस्का छ फेरि। के भयो तैँले पढ्ने डिसाइड भइसक्यो? त्यही चाहिँ पढ्ने भइस्? हेर्नु गाइस, हेर्नु हेर्नु साथी, यसले घिउ खाने भनेर फ्रिजबाट घिउको डब्बै बोकेर आएको छ। यस्तो मेरो मात्रै छोराछोरी गर्छन् कि तपाईँहरूको पनि गर्छन्? हेर्नु न, छनक अनेक अनेक चटक गर्छ। हेर्नुहोस् यसले यस्तो खान्छ, यसले घिउ अन्डा, यसले घिउ अन्डा अनि माछा मासु चाहिँ खान धेरै मन गर्दैन मेरा केटाकेटीले। घिउ र अन्डा चाहिँ अति नै खाने कि। यता हेर्नु न अब यसलाई, हे भगवान्, यसलाई घिउ।
म घिउ खान्न अब मम्मी, म त अब घिउ खान्न नि।
बाबु के गरेको यो घिउ? हे बाबु के गरे यो? यस्तो गर्ने होइन नि, नगर कि भित्र लगेर। घिउको भाँडै बोकेर आयो हेर्नु न। यसले घिउ खायो, ए घिउ खायो, हे भगवान्, यसले यस्तो घिउ खान्छ। बाबा हेर्नुहोस् त, तपाईँको छोराले घिउ खाएको। बाबा हेर्नु, बाबा हेर्नु, यसले घिउ खाएको बाबु। हे भगवान्, त्यही त अनुहार पनि त घिउ खाएको जस्तो छ त। दुईजनाको माया फेरि यस्तो माया गर्छन् क्या यिनीहरूले। यिनी हुन् मेरी सानी मायाकी खानी पुकुली रानी काली माता कायरा घरती मेरी छोरी। नानी हेलो नमस्ते भन त।
हेलो, नमस्ते।
भ्लग एन्ड गर्ने बेला मेरी छोरीले आज हेलो नमस्ते भनेकी छिन्। हस् त साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, भ्लग आजको दिनभरि के कस्तो गरेँ मैले भिडियो मार्फत जानकारी दिइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि मन परेछ भने लाइक सेयर एन्ड सब्सक्राइब र एउटा कमेन्ट पनि छोडेर जानुहोला। अनि हजुरहरूको आफ्नो सल्लाह सुझाव पनि दिनुहोला। आफ्नो अमूल्य समय मिलाएर मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि हिजोको भिडियो हेर्नुभएको छैन भने गएर हिजोको भिडियो हेर्न सक्नुहुन्छ। के कस्तो हिजो र आजकोमा के कस्तो सुधार आएको छ प्रतिक्रिया दिन सक्नुहुन्छ। धन्यवाद। हस्त, बाई बाई, शुभरात्रि, I love you.